साँच्चै नै हृदयविदारक अवस्था छ। प्राइभेटका नर्सेसहरू न्युज हेर्दा पनि मन थर्र काम्छ। 10,000ले उनीहरूले के खाए के गरे, घाँस बाँस कपासको सुनिश्चितता हरेक नेपालीलाई भनेर लेखिएको रातो संविधानमा, तर नर्सेसहरूले चाहिँ सधैँ भोको पेटमा उनीहरूले काम गरिरहनु परेको अवस्था छ। भोको पेटमा बेल्ट बाँधेर आइसियुका बिरामीहरू उचालिरहनु पर्ने अवस्था छ। किन भन्दा यो सरकारी नीति नियमहरू चाहिँ प्राइभेट हस्पिटलहरूले चाहिँ कार्यान्वयन नगरेको अवस्था छ। किन भन्दा हामी सरकारी सेवामा रहेका नर्सेसहरूलाई तलब साथसाथै अतिरिक्त भत्ताको पनि व्यवस्था गरिरहेको छ, जुन हामी टियु नर्सेसहरूले उपयोग गरिरहेका छौँ। तर विडम्बना सँगै रहेको प्राइभेट हस्पिटलमा बेसिक श्रम ऐन अन्तर्गत श्रमिकहरूलाई पाउने 19,500 त परै जाओस्, 10,000 8,000को न्युजहरू सुनिरहँदा म एक नर्सलाई चाहिँ हृदय एकदम भारी भइरहेको अवस्था छ। सरकारीमा हाम्रो टियु अन्तर्गतमा म काम गर्ने भएको भएर टियुमा सरकारी तवरबाट आएको पर्मानेन्ट क्याटेगोरीको नर्सेस र करार क्याटेगोरीको नर्सेसलाई खासै फरक छैन, लगभग उस्तै भन्दा पनि हुन्छ सञ्चय कोष बाहेक। किन भन्दा सेवा सुविधा विधाहरू सबै नै सेम हो। अहिले बिचमा आएर ग्रेडको चाहिँ अलिकति इस्यु भइरहेको छ र मैले बुझेअनुसार वीर हस्पिटलतिर अरू हस्पिटलमा पनि करारको नर्सेसहरूलाई चाहिँ सरकारी स्केलहरू नै दिइरहेको अवस्था छ। अब नर्सेसको आन्दोलन चाहिँ अति गर्नु अतिसार नगर्नु भन्ने पहिलाको एउटा भनाइ छ नि, अति नै भएपछि चाहिँ उम्लेको हो, कति दिन चुप लागेर बस्नु, एक त्यो माथि महिला त्यो माथि कमल मन हुँदाहुँदै नर्सेसहरूलाई धेरै नै थिचोमिचो, किन भन्दा महिलाबाट लिड गरिरहेको नर्सिङ एउटा क्षेत्र छ। अहिले त पुरुषहरू भाइ बहिनीहरू पनि बिस्तारै भाइहरू पनि पास आउट हुँदै हुनुहुन्छ, बिचमा नर्सिङमा पुरुषहरू चाहिँ कम हुनुहुन्थ्यो। त्यो भएको भएर महिलालाई ललाइ फकाइ गरी चक्लेट दिएपछि ठिक हुन्छ भनेको जस्तो, घरमा पनि आमा कमजोर भएको बुवा स्ट्रङ भएको जस्तो, त्यसरी नै समाज हुँदाहुँदै हाम्रो कार्यक्षेत्रमा पनि हेरिने हिसाबले नर्सेसलाई थिचोमिचोमै राखिएको र नर्सिङको चाहिँ धेरैजसो अब देशमा सम्भावना कम देखेर विदेशिनीको लहरको पनि धेरै नै छ। यस्तो यस्तो भएपछि देशमा को बस्छ र, अनि त्यो हिसाबले उनीहरूले चाहिँ ग्याप नहोस् भनेर जति स्यालेरीमा पनि एउटाले छोड्यो अर्कोले मेरो ग्याप हुन्छ भन्दै जोइन गर्ने प्रविधिहरूले गर्दा पनि उहाँहरू धेरै नै श्रम शोषित भइराख्नु भएको रहेछ। र सुरु एउटाबाट त गर्नै पर्यो, मणिपालबाट सुरु भयो। अब हाम्रो सेन्टरमा एउटा नर्सिङ एसोसिएसन नेपाल छ, यो विगत धेरैदेखि नै नर्सिङको हक हितको लागि लडिरहेको संस्था। अहिले चाहिँ एक दुई ठाउँमा प्राइभेट ठाउँमा चाहिँ जेनजी आन्दोलन पश्चात नर्सेसहरूको आन्दोलनहरू सुरु भएको हो। त्यसमा चाहिँ मणिपालबाट सुरु भएको आन्दोलनमा नानले ऐक्यबद्धता जनाउँदै मन्त्रालयसम्म चाहिँ ब्रिजिङको कामहरू गरिरहेछ र हामी हरेक अस्पतालका नान युनिटहरूले चाहिँ आफ्नो लोकल लेभलमा कोलाबोरेसन गरेर उहाँहरूको माग सम्बोधन गर्ने, उहाँहरूको निर्देशन पालना गरेर त्यही अनुसारका आन्दोलनका कार्यक्रमहरू समर्थनहरू गरिरहेका छौँ। हामी सरकारी नर्सेसहरूले पाएर भएन, एज अ होल सबैले सरकारी सुविधा पाउन् भन्ने र सबैको पहुँच चाहिँ एज अ प्राविधिक जनशक्ति चाहिँ बाहिर नजाउन् र प्राविधिक जनशक्तिलाई राम्रो खालको सेवा सुविधा होस् भनेर हामी सरकारी तवरका नर्सेसहरूले पनि ऐक्यबद्धता जनाउँदै उहाँहरूको आन्दोलनको कार्यक्रमहरूमा समर्थन जनाइरहेका छौँ। चाहिँ बिरामी भनेको हाम्रो फ्यामिली बुवा आमा जस्तै गरेर हाम्रो नर्सिङ दिदीबहिनीहरूले 24 आवर रोटेसनमा हेरिराख्नु भएको हुन्छ। कतिजनाको एकदम माया पनि लाग्छ, आफ्नै फ्यामिली जस्तो लाग्छ। कति बहिनीहरूले चाहिँ बिरामीलाई छोड्ने र कसरी छोड्ने, छोड्दा के हुने हो कि भन्ने पिरले पनि कति युनिटहरूमा छोड्न सक्नु भएन, एक दुईजना बसेर अरू रिलिज हुनुभयो। अनि त्यस्तै बिरामीहरूको अगाडि हामीले आज आन्दोलन है सबै छोड्ने भन्दाखेरि बिरामीहरूले नि हामीलाई कसले हेर्छ, तपाईँहरू हुनु भएन भने सम्म भन्नुभयो यहाँ माथि वार्डहरूमा। त्यसरी हाम्रो नर्सेस पेसेन्ट अट्याचमेन्ट भइरहेको हुन्छ। डक्टरहरू त एकचोटि राउन्डमा आउनुहुन्छ, सबै जिम्मा चाहिँ 24 आवर नर्सले लिएर उहाँको केयरटेकरै भएर बसेको हुन्छ। त्यो हिसाबले पनि अलिकति इमोसन्सहरू चाहिँ नर्सेसहरूमा जोडिएको छ। फिमेल हो, अलिकति अझ बढी माया अट्याच केयरहरू गरिरहेको फिल हुन्छ क्या। हामी चाहिँ नर्सिङहरू धेरै वर्षदेखि नै पीडित भइरहेको अवस्था छ र श्रम शोषण, श्रम बेचेर सस्तोमा महँगो हस्पिटललाई श्रम बेचेर बचिरहेका नर्सेसहरू धेरै हुनुहुँदो रहेछ। कतिजना पीडित भइसक्नु भएर सरकारीमा आउनुभयो, कति विदेशी रोजगारीमा जानुभयो। न्यू कमरहरू सधैँ पीडित भइरहेको अवस्थामा अहिले मणिपाल हस्पिटलबाट सुरु भएको नर्सेस आन्दोलन अहिले देशव्यापी रूपमा चर्किएको छ। यसमा हरेक हस्पिटलका नान युनिटहरू र हाम्रो सेन्टर नानले चाहिँ एकदम राम्रो ब्रिजको काम, मन्त्रालय र नर्सेसहरूको बिचको काम चाहिँ राम्रोसँग गरेर नर्सेसहरूको हक हित।
र उचित पारिश्रमिक सरकारी लेभलको निक्योल गरेर निकट भविष्यमा चाहिँ सरकारी लेभलको स्यालेरीहरू नदिने संस्थाहरूलाई त्यही किसिमको पनिसमेन्टहरूको सम्म व्यवस्था गरेर भविष्य सुनिश्चित गरियो भने पक्कै पनि हरेक नेपाली नर्सेसहरू नेपाली बुवा आमाकै सेवामा, नेपाली बुवा आमाकै पोल्टामा आशीर्वाद लिएर हजुरहरूकै सेवामा हाजिर हुनेछन् भन्ने आश गरेको छु।